त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ। त्यसकारण अब धेरै कुरा त अब यो समग्रमा यो चाहिँ पढिसकेपछि त्यो करका कस्ता कस्ता चाहिँ प्रावधानहरू छन्, के के ठाउँमा हटाइएको छ या थपिएको छ, त्यसलाई समग्र रूपमा हेरिसकेपछि यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन, जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छ।
डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरेका हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ। अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि। अब फेरि अर्को वर्षमा हामी कुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण उहाँको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेको छैन, लगानी आउने परिवेश देखिराखेको छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ, ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नऔसिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यस कारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्नै नहुने भन्न मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएका छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेट केही विनियोजन हुन्छ। यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ, त्यो पनि समस्या आउँछ।
संसद विकास कोषको अवस्था के छ डाक्टर साहब?
अब सुधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुनेअनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख, 60 लाख, 1 करोडका आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन भन्ने पनि मलाई
जस्तो मान्यज्यू, योभन्दा पहिला तपाईँको।
होइन। यसबाट धेरै उत्साहित हुने ठाउँ छैन, किनभने धेरै रकम चाहिँ हाम्रो फिक्स्ड कस्टमा जान्छ, हाम्रो पुलिस प्रशासनको तलब भत्तामा जान्छ। सामाजिक सुरक्षालाई हामीले कसैले पनि छुन सकेका छैन, उहाँले पनि केही पनि बोल्नु भएको छैन। दोहोरो सामाजिक सुरक्षा लिइरहेकालाई कसरी हटाउने, के गर्ने, त्यसमा चाहिँ पारदर्शिता कसरी ल्याउने, कसरी चाहिँ लक्षित वर्गमा केन्द्रित गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ केन्द्रित गर्ने बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। त्यसबाट के स्पष्ट हुन्छ भने त्यो दायित्व कायमै हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशी र स्वदेशी ऋण ब्याजको चाहिँ जुन दायित्व छ त्यो अहिले वात्तै बढेको छ। 3 खर्ब 7 अर्ब थियो, अब यस पाला चाहिँ 67 3 खर्ब 67 अर्बको कुरा उहाँले चाहिँ गरिरहनु भएको छ। भनेपछि यो समग्र दायित्वहरू चाहिँ तिरिसकेपछि अब पुँजीगत खर्च चाहिँ धेरै नबढेको यही बजेटबाट पनि स्पष्ट छ। त्यही थोरै बढेको चाहिँ पुँजीगत खर्चमा पनि अब प्राथमिकताको क्षेत्रमा त्यो खर्च नभइसकेपछि वितरणमुखी क्षेत्रमा चाहिँ खर्च भइसक्यो। त्यो उहाँले बोल्नु भएको छैन। लडाकुको बारेमा अरू अरू कहाँ कहाँ के के शहीद अनेक शान्ति कोष छ, त्यो बेग्लै विषय हो, त्यो चाहिँ साझा विषय नै हो। तर कति विषयमा कसरी बजेट राख्नु भएको छ, जे कुरो भन्दा उहाँहरूलाई अप्ठ्यारो, धेरै अप्ठ्यारो पर्छ, त्यो उहाँहरू चाहिँ चलाकीपूर्ण तरिकाबाट अझ बोल्नै भएको छैन। समग्र त्यसको चाहिँ पाठ आइसकेपछि, त्यो विस्तृत विनियोजन शीर्षकहरू आइसकेपछि अझ थाहा हुन्छ।
छोटो प्रतिक्रिया के हो?
ल ल, धन्यवाद।
उद्योग वाणिज्य महासङ्घले भन्नाले दिएका चाहिँ सुझावहरू मध्ये केही सुझावहरू चाहिँ बजेटमा चाहिँ भन्नाले समेटिएको चाहिँ छ। जस्तो यहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि यो नयाँ चरणको जुन आर्थिक सुधार कार्यक्रम भन्ने वास्तवमा उद्योग वाणिज्य महासङ्घले नै वास्तवमा चाहिँ अगाडि चाहिँ सारेको त्यो कुराहरू चाहिँ समेटिएको छ। र सँगसँगै उद्योग वाणिज्य महासङ्घले बजेटमा प्रायोरिटी दिनुपर्ने कुराहरू जस्तो यहाँलाई भनौँ कृषि, पर्यटन, हाइड्रो पावर, IT, startup लगायतका चाहिँ चिजहरूमा जुन एउटा चाहिँ प्रायोरिटी हिसाबले जुन राख्नको लागि चाहिँ सुझाव चाहिँ दिइएको चाहिँ थियो, त्यो चिज चाहिँ यो बजेटमा चाहिँ भन्नाले चाहिँ प्रायोरिटी साथ चाहिँ राखिएको चाहिँ छ। र सँगसँगै यसले चाहिँ निजी क्षेत्र, खास गरेर निजी क्षेत्र सँगको चाहिँ सहकार्य बिना इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ कुराहरू र आर्थिक समृद्धिको कुराहरू सम्भावना छैन भनेर उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ सुझाव दिँदै आफ्नो धारणाहरू राख्दै आएको चाहिँ थियो। त्यो चिजहरूलाई चाहिँ वास्तवमा यो सरसर्ती हेर्दाखेरि हरेक चिजमा चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्रलाई चाहिँ इन्भल्भ गराउने चाहिँ कुराहरू चाहिँ भन्नाले समेटिएको चाहिँ छ। र यहाँलाई चाहिँ अब डिटेलमा भन्नुपर्दाखेरि जुन त्यो फिगरहरू डिटेलमा हेरेपछि मात्र वास्तवमा एक्चुअल चाहिँ के छ त्यो अनुसारको चाहिँ जुन भनौँ न आर्थिक जुन मेन चाहिँ जुन चाहिँ फिगरहरू छ त्यो हेरेपछि हामीले चाहिँ भोलि चाहिँ आधिकारिक रूपमा हाम्रो उद्योग वाणिज्य महासङ्घ।
लगानी सम्मेलनलाई कसरी
निजी क्षेत्र उत्साहित हुन
अनि तपाईँले जस्तो
उद्योग तपाईँले चाहिँ नि प्रविधि, ऊर्जा लगायतका कुराहरू गर्नुभयो र कृषिको कुरो गर्नुभयो, तर कृषिमा आउँदा चाहिँ कस्तो भइदियो भने प्राथमिकता भनियो, कृषि लगानी दशक भनियो, तर बजेट घटाइयो।
सक्ने अवस्था छ कि छैन? तर घटाएछन्, बजेट पनि घटाएछन्।
अब मैले यहाँलाई अगाडि मैले भनिसकेँ भन्नाले जुन त्यो प्रायोरिटी दिएर जुन पोइन्टहरूमा चाहिँ त्यो चिजहरू आएको चाहिँ छ, फिगरको कुराहरू भन्नाले त्यति डिटेलमा माननीय अर्थमन्त्रीले डिटेलमा नभन्नु भएको हुनाले र त्यो हेर्न नपाएको चाहिँ हुनाले त्यो हामी डिटेलमा हेरेर भोलि यहाँहरूलाई चाहिँ हाम्रो आधिकारिक धारणा यहाँहरूलाई चाहिँ
अध्यक्ष, एउटा कुरा तपाईँहरूमा त्यति धेरै, किनभने योभन्दा अगाडि पनि तपाईँको मैले प्रतिक्रिया लिएको छु 2-3 वर्ष अगाडि होला, त्यो बेला बहुत उत्साह देखिन्थ्यो, मिश्रित हो यतिखेर
समग्रमा हजुरले सुन्नुभयो नि बजेट।
होइन। अब यस्तो छ, होइन यो पहिला चाहिँ मलाई लाग्छ म उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मलाई लाग्छ यो चाहिँ दोस्रो पटक चाहिँ हो जस्तो लाग्छ।
निजी क्षेत्रको
यहाँले अघिल्लो पटक पनि हेर्नुभयो भने म अघिल्लो पटक पनि मैले यहाँहरूलाई चाहिँ दिएको चाहिँ थिएँ।
वरिष्ठ हुनु होला
अघिल्लो पटक पनि मैले यही नै चाहिँ भनेको थिएँ, डिटेलमा हेरेर अनि मात्र चाहिँ होइन
त्यो भाषा त छँदैछ, उत्साहित छौँ, प्राथमिकता दिएको छ, तर पूर्ण हेरिसकेपछि गर्छु।
त्यस्तो हो भन्नाले हामी चाहिँ त्यो भाषाभन्दा पनि हामी रियालिटीमै कुरा गर्छौँ। मैले यहाँलाई भनिहालेँ, हामीले दिएको कतिपय चाहिँ सुझावहरू यो नयाँ चरणको आर्थिक सुधार चाहिँ त्यो हामीहरूले नै भन्नाले प्रस्ताव गरेको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा समेटिएको छ, त्यो एकदम राम्रो चाहिँ कुरा हो। त्यो अनुसारको चाहिँ अब आउने दिनमा चाहिँ इम्प्लिमेन्टको चाहिँ कुराहरू र हामीले जुन एरियाहरू 4-5वटा एरिया जुन हामीले प्रायोरिटी दिनुपर्छ र निजी क्षेत्रलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ तब मात्र चाहिँ यो हुन्छ भन्ने कुराहरू जुन हामीले स्ट्रङली राखेको चाहिँ थियौँ, त्यो चिजहरू चाहिँ भन्नाले यो उसमा चाहिँ समेटिएको छ।
सम्बोधन भयो।
फिगरको हिसाबले के भयो त्यो चाहिँ फिगर हेरेर र अनि यहाँहरूलाई चाहिँ भोलि चाहिँ हाम्रो आधिकारिक धारणा
अध्यक्ष, एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ एफएनसिसिआईको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ एफएनसिसिआईको अध्यक्ष हुनुहुन्छ, अर्कोतर्फ तपाईँ ब्याङ्कर्स पनि हो, केही कुराहरू त सम्बोधन भएका छन्।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। दर्शकवृन्द, सरकारले बजेट ल्याइसके पछाडि निजी क्षेत्रको विषयमा के के समेटियो भन्ने बारेमा हामीले उद्योग वाणिज्य महासङ्घका
अब ब्याज दरका कुराहरूमा व्यवसायिकको एकातिर गुनासो, उहाँहरूको अभिभावक तपाईँ, अर्कोतिर आफै पनि ब्याङ्कर्स हुनुहुन्छ, यो समग्र विषयलाई सर्ट आउट गर्नलाई अहिले बजेटले कतिको भूमिका निर्वाह गर्छ?
कुराकानी गऱ्यौँ, उहाँले एउटा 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 एकछिन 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 तपाईँहरूले के बुझ्नु पर्यो भने ब्याङ्कको ब्याज चाहिँ डिपोजिट र लेन्डिङको बिचमा भन्नाले चाहिँ डिसिजन गर्ने कुरा हो। यो चाहिँ बजेटले भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाको मलाई लाग्छ ब्याज घटाउने चाहिँ यो बजेटले चाहिँ होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ उसबाट आउँछ।
मोनिटरी पोलिसी उता राष्ट्र ब्याङ्कतिर मोनिटरी पोलिसी
र जहाँसम्म यहाँले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्ट रेटको कुरा गर्नुभयो भने अब क्रमशः चाहिँ घटेको चाहिँ छ। अब चाहिँ केवल के जरुरी छ भने भन्नाले त्यो जुन अहिले चाहिँ लोनहरू चाहिँ गएको छैन, इकोनोमिक एक्टिभिटी खुम्चिँदैछ, त्यो चाहिँ अलिक
त्यो मुभमेन्टले बजेटलाई कतिको इफेक्ट गर्छ?
बढाउनु पर्ने छ।
तर मोनिटरी पोलिसीलाई पनि यसले गाइड त गर्ने भयो नि।
अब त्यो त हेर्नु अब यो कुराहरू म भोलि मात्र तपाईँहरूलाई भोलि है त। हस्, thank you.
सिर्जना गर्ने हिसाबले बजेट त आर्थिक अवस्थाका कारणले धेरै बढ्न सकेन। बजेटको आकार जम्मा 1 खर्ब 60 अरब आसपास मात्रै बढेको देखिन्छ। तर फेरि पनि कृषिलाई जसरी चाहिँ व्यवस्थित गर्ने भनिएको छ, बजेटको रकमको अतिरिक्त चाहिँ कतिपय कृषिसित सम्बन्धित चक्लाबन्दीका कुरा, रोजगारी सिर्जना गर्ने कुरा, ब्याङ्किङ लोनलाई सहजीकरण गर्ने कुरा, जग्गालाई चाहिँ व्यवस्थित गर्ने कुरा र चाहिँ कतिपय खेतीपातीसित सम्बन्धित विषयहरूलाई सहजीकरण गर्ने कुरामा बजेटले निकै राम्रो कुरा ल्याएको छ।
सन् 2020मै 20 लाख पर्यटक भित्राउने भनिएको थियो, तर यो पटक घटाएर 16 लाख भित्राउने भनिएको भन्यो भनेर।
म त्यही भएर त मैले भने नि, त्यही भएर यो अनावश्यक रूपमा महत्त्वाकांक्षी छैन, सक्ने गर्न सक्ने कार्यान्वयन उन्मुख भएको हुँदाखेरि तुलनात्मक रूपमा सन्तुलित छ। 16 लाख मात्रै भनियो, त्यो कार्यान्वयन हुन्छ, 16 लाख आउँछ,
16 लाख आउँछ। बजेट विगतमा पनि कार्यान्वयन नगर्ने, ठुल्ठुलो बजेट ल्याउने कार्यान्वयन नगर्ने थियो, यो पटक सबै बजेट कार्यान्वयनमा आउँछ।
कार्यान्वयन हुन्छ। किनभने 2 अङ्कको आर्थिक वृद्धि दर हामीले धेरै पहिलेदेखि नै भन्दै आएका थियौँ, तर यो बजेटले अहिलेको प्रस्तुत भएको चाहिँ बजेटको चाहिँ आर्थिक वृद्धि दर 6% मात्रै भनिएको छ। त्यसो भएको हुँदाखेरि यो कार्यान्वयनतिर अगाडि बढ्नको निम्ति ल्याइएको सन्तुलित बजेटको रूपमा मैले बुझेको छु।
हस्।
धन्यवाद।